आमसञ्चार विधेयक पत्रकारको हितमा नभएको भन्दै पत्रकारहरू आन्दाेलित। कोशी प्रदेश सरकारले ल्याउन लागेको आमसञ्चार विधेयक पत्रकारको हितमा नभएको भन्दै नेपाल पत्रकार महासंघ कोशी प्रदेश र संसदीय पत्रकार मञ्चले कोशी प्रदेश सभा अगाडि धरना दिएर विरोध जनाएका छन्। विराटनगरलाई कार्यक्षेत्र बनाई पत्रकारिता गरिरहेका पत्रकारहरूले कोशी प्रदेश सभा अगाडि धरना दिएर विरोध जनाएका हुन्। संसदीय पत्रकार मञ्चका प्रतिनिधिमूलक पत्रकारहरूले कोशी प्रदेश सभाको प्राङ्गणभित्र समेत धरना दिएका थिए। प्रदेश सभा अगाडि धरना दिँदा प्रहरीहरूले उठाएर गेट बाहिर निकालेको थियो। त्यसपछि गेट अगाडि धरना दिन खोज्दा पत्रकारहरूलाई प्रहरीले धरपकड गर्दै बल प्रयोग गरी देवकोटा चोक पुर्याएका थिए। प्रहरीले गरेको धरपकड गरेको पत्रकार सम्बद्ध संस्थाहरूले खेद प्रकट गरेका छन्। नेपाल पत्रकार महासंघ कोशी प्रदेश अध्यक्ष भरत खड्काले पत्रकारको लागि बनाउन लागेको कानून पत्रकारको हितमा नभएको विरोध गर्नुपर्ने बताएका हुन्।
सदनमा जति बेला दर्ता गर्यो, दर्ता गरेसँगै यो हाम्रो लागि बन्दै गरेको कानुन थियो। दर्ता गरेसँगै हामी सबै चाहिँ सङ्घ सङ्गठनहरू मिलेर पत्रकार महासङ्घको नेतृत्वमा पत्रकार महासङ्घको पूर्व केन्द्रीय सदस्यज्यू पनि हुनुहुन्छ, सबैजनाले एउटा हामीले सल्लाह दियौँ, सुझाव दियौँ। हामीले सोच्यौँ सल्लाह र सुझाव चाहिँ जुन हामीले दिएका थियौँ त्यसले चाहिँ सकारात्मक दिशातिर लैजान्छ, यसले चाहिँ सहज अवतरण गराउँछ, हामीलाई बन्ने हामीसँग जोडिएको कानुन चाहिँ त्यही अनुसारले बन्छ भन्ने हामीले सोचेका थियौँ। तर यो अन्तत अन्तिम अन्तिम अवस्थामा आइपुग्दाखेरि हामीले जे सुझावहरू दियौँ ती सुझावहरूका कुनै पनि बुँदाहरू सम्बोधन नभएको कारणले गर्दाखेरि हामी आन्दोलन गर्न बाध्य भएका छौँ। हामीले अपुष्ट जानकारी आउँदा आउँदै पनि हिजो हामीले आधिकारिकताको विषयमा खोजिरहँदाखेरि हामीले माननीय मन्त्रीज्यू र विधायन समितिका सभापतिज्यू लगायतसँग फेरि हिजो हामीले छलफल गऱ्यौँ। छलफल गर्दाखेरि पनि हाम्रा बुँदाहरू काहीँ केही सम्बोधन भएको नपाइसके पछाडि हिजो हामीले पत्रकार महासङ्घको तर्फबाट एउटा विज्ञप्ति निकालेर त्यसको विरोध जनाएका थियौँ र आज हामीले साङ्केतिक रूपमा चाहिँ कम्तीमा पनि प्रदेश सभाका सबै मान्य चाहिँ सांसदहरूले जानकारी पाउनुपर्छ भन्ने हिसाबले हामी यहाँ प्रस्तुत हुन खोजिरहँदाखेरि गरिरहँदाखेरि केही चाहिँ अलिकति धरपकड भयो। यो चाहिँ निकै खेदजनक छ। प्रहरीको तर्फबाट जुन तरिकाले चाहिँ व्यवहार गरियो यो खेदजनक छ। त्यसमा पनि केही साथीहरू इन्सपेक्टर, केही साथीहरू ए थापा भन्ने साथी यहीँ हुनुहुन्छ होला, उहाँले अझ धेरै दुर्व्यवहार गर्नुभएको छ। यसप्रति म खेद व्यक्त गर्न चाहन्छु र भोलिदेखि तपाईँहरू पक्रिनको लागि आए हुन्छ, हामीलाई कुनै दुईमत छैन। हामी कलम चलाउने पत्रकारहरूमाथि तपाईँहरू दुर्व्यवहार गरिदिनुहुन्छ। हामी यहाँ कुनै तपाईँहरूसँग जुझ्न आएका थिएनौँ, झगडा गर्न आएका थिएनौँ। साङ्केतिक रूपमा हामी विरोध मात्रै जनाउँछौँ। हामी कालो झन्डा देखाउने पनि भनेका होइनौँ। भन्दा भन्दै पनि तपाईँहरूले विरोध चाहिँ जुन धरपकड गर्नु यसको हामी खेद प्रकट गर्न चाहन्छौँ।
उहाँले प्रदेश सरकारको यो विधेयक पत्रकार मैत्री भएन भने कुनै हालतमा मान्य नहुने बताए। अध्यक्ष खड्काले यो विधेयक सच्याएन भने भोलिदेखि कोशी प्रदेशको 14 जिल्लामा प्रदेश सरकारको विरोध गर्न सरकारलाई कडा चेतावनी दिएका छन्। पत्रकारमाथि अकुन्स लगाउने र समाचार लेखेकै आधारमा सजाय र दण्ड गर्ने कानून तुरन्त सच्याउन आग्रह गर्दै पत्रकारले पटक पटक विधेयकमाथि बसेर छलफल गर्दा समेत अटेर गरेर सुनियोजित तरिकाले विधेयक ल्याएकोले विरोधमा उत्रिएको पत्रकार अध्यक्ष खड्काको भनाई। पत्रकारहरूले कोशी प्रदेश सरकारको विरुद्ध नारा जुलुस समेत लगाएको थियो।